नमस्कार उपस्थित सम्पूर्ण सर म्यामहरूलाई। म हुँ पूजा गेवाली, ओनमन टिचर डेभलपमेन्ट ट्रेनिङको कोअर्डिनेटर। यहाँहरू सम्पूर्णलाई आजको नयाँ दिन नयाँ सेसनमा सदा जस्तै आज पनि जागरण एकाडेमीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक स्वागत गर्दछु। आदरणीय सर म्यामहरू, आज मिति 2081 साल असोज महिनाको 17 गते घटस्थापना, हामी दसैँको पहिलो दिन हामी आएका छौँ। आज दसैँको पहिलो दिन यहाँहरूलाई स्वागत गर्न पाउँदा ज्यादै हर्षित भएको छु। यहाँहरूलाई जागरण एकाडेमीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट विजयादशमीको हार्दिक हार्दिक शुभकामना। आदरणीय सर म्यामहरू, 8 बजेदेखि 9 बजेसम्म सञ्चालन हुने हाम्रो यस कार्यक्रममा यहाँहरू कृपया आफ्नो भिडियोलाई अन गरेर राखिदिनुहुनेछ। यस सेसनको दौरानमा यहाँहरूको मनमा जति पनि जिज्ञासाहरू लाग्नेछन् कृपया यहाँहरूले आफ्नो कापीमा टिपोट गरेर राख्नुहुनेछ र कार्यक्रमको अन्त्य सेसनमा हामी प्रश्नोत्तर सेसन गर्नेछौँ। त्यति बेला हामी पक्कै पनि सदा जस्तै यी जिज्ञासाहरू समाधान गर्नेछौँ। अब पनि हामी ढिला नगरिकन 8:07 भइसकेको छ। मैले आजको प्रशिक्षकलाई यहाँ देखिसकेको छु। Jagran academy and retreat public centre प्रणालीमा प्रशिक्षण गर्दै आउनुभएका बुद्धिराज घिमिरे सरलाई अबको सेसन हस्तान्तरण गर्दै म भने केही समयको लागि ओझेल पर्दछु। आउनुहोस्, जोरदार तालीले स्वागत गरौँ। आउँदै हुनुहुन्छ बुद्धिराज घिमिरे सर।
धन्यवाद पूजा म्याडम। यस जागरण एकाडेमी तथा रिट्रिट सेन्टरका वरिष्ठ प्रशिक्षक, आफ्नो मनले आफैलाई दास बनाइदिन्छ, आफ्नो मनले आफैलाई दास बनाइदिन्छ। फुल जस्तो जिन्दगी यो कुमार सर, फुल जस्तो जिन्दगी यो दिल्ली सर, लास बनाइदिन्छ, फुल जस्तो जिन्दगी यो लास बनाइदिन्छ। सम्पूर्ण महानुभावहरूमा नमस्कार। यस जागरण एकाडेमी तथा रिट्रिटद्वारा सञ्चालित यस महत्त्वपूर्ण कार्यक्रममा देशका विभिन्न जिल्लाबाट पाल्नुभएका आदरणीय व्यक्तित्वहरू, म बुद्धिराज घिमिरे, पेसाले म एक राष्ट्र सेवक कर्मचारी, हाल कृषि ज्ञान केन्द्र अर्घाँचीमा कार्यालय प्रमुखको पदमा कार्यरत रहेको छु र म केही समयदेखि यस जागरण एकाडेमीमा प्रशिक्षक र मोटिभेसनल स्पिकरको रूपमा रहेको छु। म विशेष गरी ट्रेनर त तपाईँहरू जस्तै धेरै बोलिरहने, बोलेर घाँटीमाथिको धेरै काम गर्ने व्यक्ति त होइन। म चाहिँ आफ्ना सेवाग्राहीहरूसँग धेरै बोल्छु, धेरै काम प्रशासनिक कामहरू बोल्छु। मलाई घन्टौँ बोल्ने आदत त छैन, तथापि आजको यस महत्त्वपूर्ण कार्यक्रममा आज बहुत महत्त्वपूर्ण रहेको छ आजको विषयवस्तु, र आजको विषयवस्तु रहेको छ पावर अफ सबकन्सियस माइन्ड, अवचेतन मनको शक्ति, जो हामीले क्याम्पसमा पनि पढेनौँ, जो हामीले स्कुलमा पनि हामीलाई पढाइएन, जसको यथार्थ विवरण 19औं शताब्दी पश्चात मात्रै थाहा हुन गयो। यस कार्यक्रममा, यस प्रशिक्षण कार्यक्रममा यहाँ सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई फेरि पनि म व्यक्तिगत तर्फबाट र जागरण एकाडेमी तथा रिट्रिट सेन्टरको तर्फबाट म स्वागत गर्न चाहन्छु। र आज मिति 2081 साल असोज महिनाको 17 गते, तदनुसार 2024 अक्टोबर 3 र आज बडा दसैँ विजया दशमीको पहिलो दिन घटस्थापना दिन र सम्पूर्णमा शुभकामना, मैले शुभकामना व्यक्त गर्न चाहन्छु। यो आजको क्लासमा कृपया तपाईँहरू सबै शिक्षित र सभ्य हुनुहुन्छ, धेरै महत्त्वपूर्ण ओहदामा बस्नुभएको छ, कृपया चाहिँ मोबाइल साइलेन्ट मोडमा राखिदिनु होला, भिडियो अन गरिदिनु होला र एकदम महत्त्वपूर्ण कुराहरू मेरो आफ्नो पावर अफ सबकन्सियस माइन्ड, मेरो Joseph Murphy the power of subconscious माइन्डको मेरो लामो अध्ययन, पुस्तकको अध्ययन तथा आदरणीय भूपेन्द्र सिंह राठौर इन्डियाका चर्चित मोटिभेसनल स्पिकरको master of your thoughts master your mind भन्ने दुईवटा पुस्तक तथा विभिन्न गुगल युट्युबबाट सम्भार लिएको छु र म आफ्नो प्रस्तुति स्लाइड मार्फत पेश गर्ने अनुमति चाहन्छु।
कृपया मलाई स्लाइड सेयरको अनुमति दिनुहोला पूजा म्याडम, स्लाइड सेयरको मलाई अप्सन दिनुहोला। र ठिक छ, ह्यान्ड्सअप गरिदिनु होला चित्र सर, देखिएको छ भने थमअप गरिदिनुहोस् होला। Miracle will happen in your life when you use the power of subconscious mind. Miracle भनेको के हो त? चमत्कार हुन्छ जिन्दगीमा, चमत्कार हुन्छ यदि तपाईँले आफ्नो अवचेतन मनको शक्तिको बारेमा शक्तिको प्रयोग गर्न सक्नुभयो भने। चमत्कार हुन्छ यदि तपाईँले आफ्नो अवचेतन मनको शक्तिको प्रयोग गर्न सक्नुभयो भने। र यो अवचेतन मनको शक्तिको बारेमा न क्याम्पसमा पढाइयो, न स्कुलमा पढाइयो, न विश्वविद्यालयमा पढाइयो, न कतै पढाइयो। र 19औं शताब्दी पश्चात मात्रै यो अवचेतन मनको विलियम जोन्सले के भन्नुभएको छ भने, महान दार्शनिक विलियम जोन्सले के भन्नुभएको छ भने, 19औं शताब्दीको सबै अरू कुराहरू डिस्कभरी हुन सक्छ, 19औं शताब्दीको एउटा महत्त्वपूर्ण डिस्कभरी, एउटा महत्त्वपूर्ण खोज हो अचेतन मनको शक्ति। अचेतन मनको शक्तिको डिस्कभरी नै 19औं शताब्दीको महत्त्वपूर्ण डिस्कभरी रहेको छ। र कृपया यो एउटा रुल हो, स्ट्रेट your back गरिदिनु होला, माइन्ड अलर्ट गरिदिनु होला, स्माइल स्माइल स्माइल। एसएमएस पोजिसनमा तपाईँले पढाउँदाखेरि पनि तपाईँहरूले आफ्ना विद्यार्थी भाइ बहिनीहरूलाई एसएमएस पोजिसनमा बस्ने यो दिनुहोला, एसएमएस पोजिसन, एसएमएस भनिदिनु होला। यो कति राम्रो हेर्नुहोस् त। अब स्माइल स्माइल स्माइल, किन स्माइल गर्ने? When you smile it makes other smile. जब म मुस्कुराउँछु तपाईँ मुस्कुराउन बाध्य हुनुहुन्छ। जब म मुस्कुराउँछु तब तपाईँ मुस्कुराउन बाध्य हुनुहुन्छ। Kumar sir, when you smile it makes other makes you smile. Smile गर्दा के रहेछ भने थोरै मसलको मात्रै प्रयोग हुँदो रहेछ, 25 देखि 26। तर मान्छे रिसायो भने धेरै मसलहरूको प्रयोग हुँदो रहेछ। त्यसैले when you smile, बाइबलमा पनि भनिएको छ, जोसँग छ उसलाई दिइनेछ। हेर्नुहोस् त, बाइबलमा पनि भनिएको छ, जोसँग छ उसलाई दिइनेछ, जोसँग छैन उसबाट भएको पनि खोसिनेछ। हेर्नुहोस् त, अब स्माइलको कति महत्त्वपूर्ण रहेछ तपाईँहरूले जान्नुभयो। अब मैले ढिला नगरी अब आजको विषयवस्तु के के हुन सक्छ त, पहिलो मैले परिचय दिन्छु। परिचय सबकन्सियस र कन्सियस र सबकन्सियस माइन्ड। कन्सियस माइन्ड भनेको चेतन मन, सबकन्सियस माइन्ड भनेको अवचेतन मन। पहिला मैले कन्सियस माइन्ड र सबकन्सियस माइन्डको परिचय दिन्छु। त्यसपछि मैले अवचेतन मनको रोचक तथ्यहरू मैले तपाईँहरूलाई प्रस्तुत गर्छु। कस्तो छ, जसरी हामीले भन्दाखेरि न्युटनको सिद्धान्त के हो, न्युटनको सिद्धान्त, तेस्रो सिद्धान्त के हो? Every action has equal and opposite reaction, हामीले 10 कक्षामा पढेकै हो। त्यसै गरी के हो त नि सर, के हो त नि बुद्धिराजजी, यो सबकन्सियस माइन्डको सिद्धान्त के हो त नि भन्नुहोला। हो, त्यो सिद्धान्त बुझ्नुपर्छ पहिला। सबकन्सियस माइन्डलाई अब मैले सुरुमै भनिसकेँ, सबकन्सियस माइन्डको प्रयोगले, अवचेतन मनको प्रयोगले जिन्दगीमा चमत्कार ल्याउन सकिन्छ। त्यो चमत्कार ल्याउनको लागि पहिला त सबकन्सियस माइन्ड भनेको के हो बुझ्नुपर्छ नि त। अल्बर्ट आइन्स्टाइनको E is equal to MC square इनर्जीको सिद्धान्त हो। त्यस्तै गरी सबकन्सियस माइन्डको सिद्धान्तको बारेमा मैले दिन्छु। त्यस पश्चात बहुतै महत्त्वपूर्ण अब हामीले यो के हुँदो रहेछ भने कम्प्युटरमा प्रोग्रामिङ भए जस्तै हाम्रा बीसौँ वर्षदेखिका बानीहरू, सम्झनाहरू यो कम्प्युटरमा प्रोग्रामिङ भए जस्तै हाम्रोमा न्युरोन्समा, हाम्रो दिमागमा प्रोग्रामिङ भएको हुन्छ। कम्प्युटरको प्रोग्रामिङ जस्तै अवचेतन मनको पनि प्रोग्रामिङ भएको हुन्छ। हो, अब हामीले बीसौँ वर्षदेखिका प्रोग्रामिङ भएका चिजहरूलाई रिप्रोग्रामिङ गर्नुपर्छ। 20 वर्षदेखिका हाम्रा नराम्रा आदतहरू हुन सक्छन्, 20औं वर्षदेखि हामीलाई तडपाइरहेका नराम्रा अनुभव हुन सक्छन्, भविष्यमा हुँदै नभएका डर, तनाव, चिन्ता, तरास हुन सक्छन्। हो, त्यस्ता डर, चिन्ता, तनाव, अनिद्रालाई एकैछिनमा सफा चैट पार्नको लागि के गर्नुपर्छ? रिप्रोग्रामिङ गर्नुपर्छ। जसरी तपाईँहरूले कम्प्युटरलाई रिप्रोग्रामिङ गर्नुहुन्छ, त्यसै गरी अवचेतन मनको अथाह शक्तिको प्रयोग गर्नको लागि कुमार सर यसलाई रिप्रोग्रामिङ गर्नै पर्छ। शशि म्याडम, कस्तो लाग्छ अझैसम्म क्लास? कृपया एकचोटि बोलिदिनुहोस्, कस्तो लागिरहेछ शशि म्याडम? ठिक छ?
सर नमस्कार सर, एकदम राम्रो लागिरहेछ सर।
ल ठिक छ, म अगाडि बढेँ, ठिक छ, म पालै पालो गर्छु।
उत्कृष्ट सर।
र त्यसपछि हेर्नुहोस्, मैले कन्क्लुजनमा पनि जान्छु। पहिलो सिद्धान्त, अब कन्सियस माइन्ड, सबकन्सियस को हामी धेरै कुरा यो क्लासमा सबकन्सियसकै गर्छौँ, तथापि कन्सियस चेतन मनले हामीलाई थाहा भएको चेतन मनले मात्रै हो। हामी यो क्लासमा आएको चेतन मनले हो। हामीले रातो कार रोज्छौँ, चेतन मनले हो। हामीले कुनै पेसा व्यवसाय रोज्छौँ, चेतन मनले हो। चेतन मन लोजिकल मन हो, तर्कसङ्गत गर्छ। म यहाँ जान हुन्छ, जान हुन्न, मैले यो गर्न हुन्छ, यो गर्न हुँदैन। र चेतन मनले साना साना मेमोरी, 2-3 दिनका मेमोरी मात्रै राख्छ। यति काम हो। यसले तर्कसङ्गत विचार गर्छ। मैले यो खान हुन्छ, मैले यो खान हुन्न, मैले यसो गर्नुपर्छ, मैले यसो गर्न हुन्न, मैले यो ठाउँ जान हुन्छ, मैले यो ठाउँ जान हुन्न, यो तर्कसङ्गत गर्छ। यो 10% मात्रै शक्तिशाली छ। बाँकी शक्तिशाली त जुन हामीले प्रयोगै गरेका छैनौँ, 90% शक्तिशाली त अवचेतन मनै छ। 90% शक्तिशाली त अवचेतन मनै छ। अब शशि म्याडमको सम्झनामा आयो होला, दिलीराज सरले सोध्नु होला, यो सबकन्सियस माइन्डको के हो त काम? बडो इम्पोर्टेन्ट छ। सबकन्सियस माइन्डले 20औं वर्षदेखिका मेमोरीहरू राख्छ, सम्झनाहरू राख्छ, स्टोर गर्छ। तपाईँलाई थाहा छ, बच्चामा हामी भाइसँग बुवासँग झगडा गरेको बच्चामा 4 क्लास पढ्दाखेरिको याद आउँछ। यो कसले? सबकन्सियस माइन्डले स्टोर गर्छ। हाम्रो इमोसन, फिलिङ, तपाईँलाई थाहा छ इमोसन कति इम्पोर्टेन्ट हुन्छ। कहिलेकाहीँ बिमा गर्ने अभिकर्ता आउनुहुन्छ, सर मेरो त बिमा गरिदिन पर्यो नि भन्नुहुन्छ। उहाँले सर तपाईँले बिमा गरिदिनु पर्यो, तपाईँ नभएर त के भयो, तपाईँ मरिसकेपछि त तपाईँका छोराछोरी र श्रीमतीले पाउँछन् नि। हामी इमोसनमा जान्छौँ। हो, यो इमोसन भावना पनि कहाँ हुन्छ? सबकन्सियस माइन्डमा हुन्छ। कृपया यो पेन र डायरी लिएर लेखिदिनु पनि होला, अहिले एकदमै इम्पोर्टेन्ट छ। मेरो अफिसमा कहिलेकाहीँ सेवाग्राहीहरू आउनुहुन्छ, कोही खाली खुट्टा आउनुहुन्छ, कोही एकदमै हेर्दाखेरि कहिलेकाहीँ कागजहरू मिलेका हुँदैनन्, प्रक्रियाहरू मिलेका हुँदैनन्, तर म भावनामा बग्छु र त्यो मैले उहाँहरूको काम गरिदिन्छु। ठिकै त छ नि, यति चाहिँ 2 घन्टादेखि हिँडेर आउनुभएको छ। यो इमोसनहरू र फिलिङहरू सबकन्सियसले माइन्डले राख्छ। हेबिट, बानीहरू, 20औं वर्षदेखिका हाम्रा नराम्रा बानीहरू, 25औं वर्षदेखिका, 40औं वर्षदेखिका हाम्रा नराम्रा बानीहरू सबकन्सियस माइन्डले राख्छ। सर अचम्मको कुरा, मानिसले, योगेन्द्र सर अचम्मको कुरा छ योगेन्द्र सर, मानिसले सास केले फेर्छ? सबकन्सियस माइन्डले फेर्छ। मुटुको धड्कन कसले चलाउँछ उर्मिला म्याडम? सबकन्सियस माइन्डले। इनभोलेन्ट्री फङ्सन भन्छ, हामीलाई थाहै छैन। आँखाको परेली झिमझिम गर्छ, सबकन्सियस माइन्डले गर्छ। हामीलाई थाहै हुँदैन कतिखेर सास फेरेका छौँ, फेरेका छैनौँ, हामीलाई थाहै हुँदैन। अर्जुन सर, यो सबकन्सियस माइन्डले गर्छ। हेर्नुहोस्, सबकन्सियस माइन्डले लामा लामा 20औं वर्ष 40औं वर्षदेखिको सम्झनाहरू राख्छ।
अझै त के भन्छ भने जोसेफ मर्सीको, डाक्टर जोसेफ मर्फीको किताब पढ्दाखेरि, अध्ययन गर्दाखेरि सबकन्सियस माइन्डले त पुनर्जन्मको पनि याद दिलाउँछ अरे। कहिलेकाहीँ तपाईँले ख्याल गर्नुभएछ, हामीले यस्तो सपना देख्छौँ कि कुनै एउटा छुट्टै संसारमा गएर त्यहाँ के के गरिरहेको सपनाहरू देख्छौँ। पुनर्जन्ममा यदि तपाईँहरू पुनर्जन्ममा विश्वास गर्नुहुन्छ भने पुनर्जन्मदेखि, किनकि यो सफ्टवेयर हो, प्रोग्रामिङ भएर जान्छ। तपाईँलाई धेरैलाई के भनिन्छ भने कहिलेकाहीँ भनिन्छ नि सरहरू, मान्छे त मर्छ आत्मा मर्दैन। हो, यो सबकन्सियस माइन्ड पनि पुनर्जन्मबाट का मेमोरीहरू पनि राख्छ, इमोसनहरू, भावनाहरू राख्छ। 25औं वर्ष 30औं वर्षदेखिका राम्रा नराम्रा बानीहरू राख्छ। मुटुको धड्कन कसले चलाउँछ? सबकन्सियस माइन्डले। हामी निदाएका हुन्छौँ, चेतन मन निदाएको हुन्छ, चेतन मन निदाएको हुन्छ, अचेतन मनले काम गर्छ। चेतन मन त निदाएको हुन्छ, त्यो 10% मात्रै शक्तिशाली हुन्छ। श्वास कसले फेर्छौँ हामीले, कतिखेर श्वास फेर्छौँ भनेर हामीलाई थाहा हुन्छ? हुँदैन। त्यो अवचेतन मनलाई थाहा हुन्छ, अवचेतन मनले काम गर्छ। मुटुको धड्कन अवचेतन मनले काम गर्छ। हाम्रा 3 ट्रिलियन अफ कोशिकाहरू हुन्छन्, अवचेतन मनले गर्छ। र त्यसैले भनिन्छ, हेर्नुहोस्, अवचेतन मनले 90% शक्तिशाली हुन्छ। यो अवचेतन मनको शक्तिको बारेमा न विद्यालयमा पढाइयो न विश्वविद्यालयमा पढाइयो। पहिला पहिला गुरुकुलमा राजा महाराजाका छोराहरूलाई मात्रै पढाइन्थ्यो यो अवचेतन मनको शक्ति। त्यो आज विशेष यस्तो महत्त्वपूर्ण क्लासहरू पढ्दैछौँ। र अवचेतन मनको जान्दैखेरि अब कस्ता कस्ता तथ्यहरू छन् त अवचेतन मनको, हेरौँ तथ्य। हेर्नुहोस् त, यो चित्रले के देखाएको छ? यो चित्रले थोरै कन्सियस माइन्ड थोरै छ डाक्टर साहब, कन्सियस माइन्ड यति मात्रै छ। यो समुद्रमा यो पानी माथिको सतहमा मात्रै कन्सियस माइन्ड हो। यो प्री कन्सियस र अनकन्सियस माइन्ड चाहिँ सबकन्सियस माइन्ड हो, जसको हामीले कुरै गरेका छैनौँ, जसको हामीले प्रयोगै गरेका छैनौँ, हो त्यही प्रयोग गर्ने। विलियम जोन्सले के भन्नुभएको थियो डिलिराज सर भने, the greatest discovery of 19th century was the power of subconscious mind. 19औं शताब्दीमा धेरै आविष्कार भए होलान्, ती आविष्कारमध्ये एउटा आविष्कार थियो the power of subconscious mind, अवचेतन मनको शक्तिको बारेमा त्यो भएको थियो। अब पहिलो तथ्य के छ, कृपया डायरीमा पनि नोट डाउन गर्दै जाउँ। पहिलो तथ्य इमेजिनेसन। सबकन्सियस माइन्डले ल्याङ्ग्वेज जान्दैन। एप्पल भन्नुहोस् ल्याङ्ग्वेज बुझ्दैन, वर्ड्स बुझ्दैन, भाषा बुझ्दैन, यसले पिक्चर मात्रै बुझ्छ, यसले पिक्चर मात्रै बुझ्छ। सरहरू, आज म अफिसमा थिएँ, अफिसमा काम गर्दै थिएँ, एउटा रातो टोपी लगाएको बाँदर आयो, जुरुक्क मेरो टेबलमा आयो र त्यो बाँदर, रातो टोपी लगाएको बाँदर मेरो टाउको माथि चढ्यो। यस्तो भयो हेर्नुहोस्। मैले यति भनिरहँदाखेरि हजुरले के सम्झिनु भयो? एउटा रातो टोपी लगाएको बाँदर जुरुक्क टेबलमा एउटा टेबलको चित्र बनाउनु भयो, मेरो शरीरको चित्र बनाउनु भयो, एउटा इमेजिनेसन गर्नुभयो। हो, सबकन्सियस माइन्डले स्याउ भनेपछि रातो चिज गर्छ सबकन्सियस माइन्डले। सबकन्सियस माइन्डले भाषा जान्दैन। यो बुझ्न किन पर्छ भने हामीले अहिले केही समयपछि 20 मिनट पश्चात सबकन्सियस माइन्डको रिप्रोग्रामिङ गर्छौँ। रिप्रोग्रामिङमा भिजुअलाइजेसन गर्छौँ। भिजुअलाइजेसन भनेको बन्द कोठामा बसेर आफू त्यहाँ पुगिसकेको कल्पना गर्ने। जसरी तपाईँले बाँदरको कल्पना गर्नुभयो, रातो टोपी लगाएको बाँदर, यो प्रश्न गर्नु भएन, रातो टोपी किन लायो भनेर पनि तपाईँले प्रश्न गर्नु भएन।
हो। त्यो सबकन्सियस माइन्डले तपाईँहरूले बनाइसक्नुभयो। Subconscious mind is like a child, is like a kid, it doesn't question. Conscious माइन्डले मात्रै क्वेसन गर्छ, चेतन मनले मात्रै क्वेसन गर्छ। मैले सुरुमै भने नि, चेतन मनले यहाँ जान हुन्छ, यहाँ जान हुँदैन। तर अवचेतन मनले एउटा किड जस्तै हो, एउटा बच्चा जस्तै हो। बच्चालाई जति आइसक्रिम दिनुहोस् खान मन लाग्छ। यो अवचेतन मन जिद्दी छ, यसले कुनै भाषा जान्दैन, यसले संसारको कुनै ल्याङ्ग्वेज जान्दैन, यसले पिक्चर मात्रै बनाएर राख्छ। पहिलो तथ्य यो भयो। दोस्रो तथ्य, सर मेरो बिहा अर्चना म्याडम, कार्की म्याडम, हजुरको बिहे भएको छ भने दुई पटक भएको हो। एकचोटि हजुरले जुन सरलाई हेर्न जानुभयो, उहाँले तपाईँले कल्पनामा लिनुभयो, त्यसपछि यज्ञमा, त्यसपछि असली बिहाको दिनमा चाहिँ फेरो 7 पटक फेरो लगाउनु भयो। पहिला जुन हो V plus V plus E is equal to A, यो त सिद्धान्तै हो। हेर्नुहोस्, भी भनेको भिजुलाइजेसन। मान्छेले पहिला के गर्छ? भिजुलाइजेसन गर्छ। हेर्नुहोस् है, यो सिद्धान्त हो, भिजुलाइजेसन गर्छ, त्यसपछि भोकलाइज गर्छ। पहिला भिजुलाइज गरिसक्नुभयो, अर्चना म्याडमले सरलाई हेरिसक्नुभयो, आफ्नो दिलको राजालाई हेरिसक्नुभयो, ठिकै ठिकै लाग्यो भन्नुभयो, अनि मम्मीलाई पनि मलाई ठिकै लाग्यो भन्नुभयो। त्यसपछि त कल्पनामा डुब्नुभयो, इमोसनलाइज हुनुभयो, भावनामा डुब्नुभयो, सँगै भाटभटेनी मार्केटमा गएको इमोसनलाइज गर्नुभयो। त्यसपछि एक्चुअलाइज हुन्छ। V plus V plus E is equal to actualize. धेरै कुरा छन् साथीहरू, धेरै छन् यो सबकन्सियस माइन्डको। दोस्रो सिद्धान्त प्रिन्सिपल अफ बिलिफ, विश्वासको सिद्धान्त हो। जिन्दगीको सिद्धान्त भनेको नै विश्वासको सिद्धान्त हो। जिन्दगीको सिद्धान्त भनेको नै विश्वासको सिद्धान्त हो। The principle of life is principle of belief. कसैले भन्छ भने नि, तपाईँले जे सोच्नु तपाईँ त्यो हो जे सोच्नुहुन्छ, जे विश्वास गर्नुहुन्छ, जे तपाईँले इमेजिनेसन गर्नुहुन्छ, तपाईँ त्यो हो जे तपाईँले इमेजिनेसन गर्नुहुन्छ, जे बिलिभ गर्नुहुन्छ। यहाँ मैले एउटा हात्तीको चित्र देखाएँ। यो हात्ती पहिलो जन्मिन्छ, यसले त्यो सिक्री तोड्न खोज्छ, सक्दैन। दोस्रो पटक प्रयास गर्छ, सक्छ, सक्दैन। तेस्रो पटक उसले प्रयास गर्छ, सक्दैन। तर हात्ती ठुलो हुँदै जान्छ, ठुला ठुला रुखहरू मात्न सक्छ, ठुला ठुला घरहरू भताभुङ्ग पार्न सक्छ। हामीले न्युज पेपरहरूमा, पत्र पत्रिकामा, रेडियोमा सुनेकै छौँ, बाहुनडागीमा हात्तीले तहल्का पिटेको, घरहरू कैयौँ घरहरू बितेकाएको। तर साँझ आएपछि त्यो हात्ती त्यही माउतेको दासमा बन्छ, त्यही सिक्रीको दासमा बन्छ। यो किन हो भने उसको अवचेतन मनमा अब म चाहिँ यो जन्जारबाट, यो जन्जिरबाट बाहिर निक्लिन सक्दिनँ, एउटा प्रिन्सिपल अफ बिलिफ बनाएको हुन्छ। त्यो केमा बनाएको हुन्छ? सबकन्सियस माइन्डमा बनाएको हुन्छ। म एकपटक असफल भएँ, दोस्रो पटक असफल भएँ, तेस्रो पटक असफल भएँ, एउटा बिलिफ बनाएको हुन्छ। सर म्याडमहरू, आदरणीय सर म्याडमहरू, म विज्ञानको विद्यार्थी, धेरै देशहरू घुमेँ, तर अझै पनि मलाई भूतको डर लाग्छ। जब घरमा एक्लै बस्दा कृष्ण कणेल सर, भूतको डर लाग्छ मलाई अझै पनि एक्लै हुँदाखेरि। किन लाग्छ भने मेरो हजुरआमाले सानैदेखि खाना खाना खा है बाबु, नत्र भए तँलाई भूत आएर खान्छ, बाहिर नजा है, भूत आएरै तँलाई लैजान्छ। यो मेरो एउटा बिलिफ सिस्टममा बसेको थियो, केही भएको होइन। मेरो एउटा सानैदेखि बिलिफ सिस्टममा मैले भने फेरि भने, the principle of life is principle of belief, the principle of life is principle of belief. जसरी अल्बर्ट आइन्स्टाइनको सिद्धान्त E is equal to MC square हो, जसरी न्युटनको तेस्रो सिद्धान्त, गतिको तेस्रो सिद्धान्त every action has equal and opposite required reaction हो, त्यसै गरी सबकन्सियस माइन्डको यो जिन्दगीको प्रिन्सिपल भनेको ल अफ बिलिफ।
विश्वासको सिद्धान्त हो। त्यो विश्वासको सिद्धान्त कहाँ बसेको हुन्छ? सबकन्सियस माइन्डमा बसेको हुन्छ। त्यही भएर त्यस्तोलाई रिप्रोग्रामिङ गर्नुपर्छ, जुन कुरा हामीले अबको 20 मिनटपछि पढ्छौँ। पहिलो सिद्धान्त भने यसले चाहिँ भाषा जान्दैन, यसले चाहिँ पिक्चर मात्रै जान्छ। दोस्रो सिद्धान्त यसले चाहिँ बिलिफ, प्रिन्सिपल अफ बिलिफ। र यो हामीले जिन्दगीमा हेर्नुहोस् त अर्चना म्याडम, अचम्म छ गलत विश्वास प्रणालीहरू, यसलाई लिमिटिङ बिलिफ भन्छ। Limiting belief. Dilliraj sir, कस्तो लागिरहेछ क्लास हजुर? कस्तो म ठिक गइरहेको छु कि चाँडो गइरहेको छु कि ठिकै ठिकै गइरहेको छु कि, कृपया बोलिदिनुहोस् हजुर। नमस्कार सर, भेट्न पाइयो, ठिक छ। अनि डाक्टर साहब कुमार सर नमस्कार। डाक्टर साहब सर क्लास ठिक गइरहेछ सर?
सर नमस्कार। एकदम
ठिकै ठिकै गइरहेछ सर, बुझाउन सकेको छु?
अत्यन्तै अत्यन्तै राम्रो गइरहेछ।
ल हेर्नुहोस्, हाम्रो चारवटा गलत प्रणाली रहेछ। हेर्नुहोस् डाक्टर साहब, चारवटा गलत प्रणाली रहेछ। चित्र सर, मलाई सबैले मन पराउनु पर्छ, पहिलो विश्वासको सिद्धान्त। यसले मान्छेलाई जिन्दगीमा दुःख दिन्छ। मलाई सबैले सम्मान गर्नुपर्छ, म त कृषि ज्ञान केन्द्रको प्रमुख बुद्धिराज घिमिरे, दशौं तह, मलाई त सबैले मन पराउनु पर्छ भनेर मैले आफै गरेँ भने म दुखित हुन्छु। मेरो जीवनमा कहिले दुःख हुनु हुँदैन। अरे राम भगवानलाई त वनवास जानु पर्यो भने हामी को हौँ र? जीवन त दुःखालय हो, दुःखै दुःख सुख त आइहाल्छ। मेरो जीवनमा कुनै अभाव हुनु हुँदैन। केही नहुनेलाई साइकल प्यारो, साइकल नहुनेलाई कारको अभाव, कारको अभाव नहुनेलाई अब ठुलै पजेरोकै होला है। यसरी गलत विश्वास प्रणालीहरू हामीले राखेका हुन्छौँ। र केही यो पुरानो बानीहरू पनि हुन्छ, हामीले एउटा हेबिट फर्मेसन गरेका हुन्छौँ। यो हेबिट पनि सबकन्सियस माइन्डमा बसेको हुन्छ। 20औं वर्षदेखिको 30औं वर्षदेखिको, अब तारा सरले पनि भन्नुहोला अस्ति, मानिस ठुलो दिलले हुन्छ, हिलले हुँदैन। हामीले दिलले नै हुन्छ हो भनिरहेका हुन्छ। यो बानी हो। बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन। फापर किन हुँदैन? मैले यहाँ फापर देखाएको छु। नाच्न नजान्ने आँगन टेढो, गाउन नजान्ने पनि आँगन टेढो। यो बानी हामीले वर्षौँदेखिको यो बानी पनि हामीलाई हाम्रो दोष होइन शशि म्याडम, हाम्रो दोष होइन, यो अवचेतन मनको दोष हो। यो अवचेतन मन बैमानी छ। यसलाई ठिक पार्नको लागि मैले अहिले तपाईँलाई एकदम राम्रो खुराक लिएर आएको छु। यसलाई ठिक पनि आजै गर्नुपर्छ सबकन्सियस माइन्डलाई। र it doesn't the question the order. चौथोमा क्वेसन गर्दैन गरे के म करोडपति भइसकेँ भन्यो भने करोडपति भइसक्नु भयो अरे, सबकन्सियस माइन्डले किन भइस्, कसरी भइस् भनेर क्वेसन गर्दैन। एउटा बाबुलाई, एउटा बच्चालाई दुई चारवटा आइसक्रिम फ्रिजबाट निकालेर दिनुहोस्, उसले क्वेसन गर्दैन। तर हामीले चाहिँ क्वेसन गर्छौँ, मलाई त यो होला त्यो होला भन्छ। It doesn't understand good or bad. यसले क्वेसनै गर्दैन। हेर्नुहोस्, यो एउटा बच्चा हो, किड हो, it is like kid. र पाँचौँ प्रिन्सिपल, म कृषिको विद्यार्थी भएको हुनाले यो फर्टाइल ब्यारेन ल्यान्ड हो। बाँझो खेतमा जे रोप्यो त्यहीँ, त्यो रोप्यो त्यहीँ त्यहीँ फल्छ हजुर। सुन्तला रोप्यो भने कागतीको आशा गर्ने बेकार छ। बाँझो खेतमा अब के रोप्ने त्यो हजुरमा निर्भर पर्छ। त्यो अब अहिले 10 मिनटपछि 20 मिनटपछि रिप्रोग्रामिङ भन्ने हुन्छ। जसरी कम्प्युटरलाई रिप्रोग्रामिङ गर्नुपर्छ हो, त्यो रिप्रोग्रामिङ गर्दाखेरि यो काम लाग्छ, सम्झिनु होला। Subconscious mind never born and never dies. हेर्नुहोस्, रिइन्कार्नेसन भन्छ। रिइन्कार्नेसन भनेको पुनर्जन्म हो हजुर, पुनर्जन्म। म पुनर्जन्ममा विश्वास गर्थेन हजुर, पुनर्जन्ममा विश्वास गर्थेन। तर जब म डाक्टर जोसेफ मर्फीको किताब अध्ययन गरेँ, वास्तवमा पुनर्जन्म हुँदो रहेछ। कृपया जोसेफ मर्फीको किताब अध्ययन गर्नुहोस्। अन्तर्राष्ट्रिय मोटिभेसनल स्पिकर भूपेन्द्र सिंह राठौरको Master your thought, master your mind अध्ययन गर्नुहोस्, पुनर्जन्म हुन्छ। हामीलाई थाहै छ भन्दै आएको कुरा, यो शरीर मरेर जान्छ तर आत्मा रहिरहन्छ। त्यो आत्मा भनेको नै सबकन्सियस माइन्ड रहेछ हजुर। मलाई त्यस्तो लाग्न थालेको छ। हजुरलाई कस्तो लाग्छ एकचोटि विचार विमर्श गरौँ। अब डाक्टर जस्तो मान्छेले त्यस्तो कुरा गर्नुभयो, म पनि तीन चक्क भएँ। हेर्नुहोस्, यो never dies, never dies, never born, कहिल्यै जन्मिन्छ कहिल्यै मर्दैन। अर्को अचम्म कुरा हेर्नुहोस्, सबकन्सियस माइन्ड हामी आमाको गर्भमा हुँदाखेरि सबकन्सियस माइन्ड डेभलप विकास भएको हुन्छ। अचेतन मनको विकास हामी गर्भमा भएको बेलामा भएको हो। अचम्मको तथ्य छ। गर्भमा पूजा म्याडम, हामी गर्भमा भएको बेलामा, आमाको गर्भमा भएको बेलामा सबकन्सियस माइन्डको विकास भएको। तपाईँलाई थाहा छ सर म्याडमहरू, महाभारतमा अभिमन्युले चक्रव्यूह कहाँबाट तोड्न सिके? आमाको गर्भबाट भनेर पढ्न सक्छौँ महाभारत पढ्नुभयो भने। अभिमन्युले चक्रव्यूह तोड्नलाई आफ्नो आमाको गर्भबाट सिके हो। तिनले त्यो त्यतिखेर कसरी सिके हो? त्यो त्यतिखेर सबकन्सियस माइन्ड त आमाको गर्भबाट डेभलप भएको छ। त्यही भएर हो आमाले, गर्भवती आमाले रक्सी खानु हुँदैन, झै झगडा गर्नु हुँदैन, चुरोट खानु हुँदैन, यो गर्नु हुँदैन, यो गर्नु हुँदैन, झै कल गर्नु हुँदैन, शान्त हुनुपर्छ, एकदम पिस इन्भाइरोमेन्टमा बस्नुपर्छ गर्भवती आमाहरू। यो बहुत महत्त्वपूर्ण हुन्छ यसले चाहिँ बाल विकासमा हो। अर्को चाहिँ सिर्जना शक्ति पनि, अघि नै मैले भने, सिर्जना शक्ति पनि सबकन्सियस माइन्डमा। झमक घिमिरेको हेर्नुहोस्, झमक घिमिरेलाई सेरिबेरल पाल्सी भन्ने रोग थियो। के थियो? सेरिबेरल पाल्सी भन्ने रोग थियो। बोल्न सक्नुहुन्थेन, सुन्न सक्नुहुन्थेन, तर सिर्जना शक्ति थियो। हो, यो क्रिएटिभिटी सिर्जना पनि कन्सियस माइन्डमा हुँदैन, चेतन मनमा हुँदैन, अचेतन मनमा हुन्छ। भनिन्छ ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपल, सिर्जना शक्ति संसारमा कहिल्यै हुँदैन विफल, सिर्जना शक्ति संसारमा कहिल्यै हुँदैन विफल। यो हो सिर्जना शक्ति, यो अचेतन मनमा हुन्छ। कति महत्त्वपूर्ण छ हेर्नुहोस् यो सबकन्सियस माइन्ड। यसबाट धेरै जाँदाखेरि धेरै गइन्छ, धेरै डुब्न मन लाग्छ। तर एउटा घटना भएको छ हेर्नुहोस्, यो पावर अफ सबकन्सियस माइन्डको लेखक डाक्टर जोसेफ मर्फीको आफ्नो घटना बताउन चाहन्छु, एकदम ध्यान दिएर सोध्नुहोस्। एकजना डक्टर हुनुहुन्थ्यो अरे। डक्टरको छोरी सोरोसिस भन्ने छालाको रोगबाट दाहिने हात चाहिँ गम्भीर चाहिँ सुन्निएर छाला बर्बाद हुने सोरोसिस भन्छ त्यसलाई रोगलाई। र उहाँ डक्टरले जोन हपकिन्स मेडिकल इन्स्टिट्युटमा हुनुहुन्थ्यो, युएसएमा हुनुहुन्थ्यो, ठुलो डक्टर हुनुहुन्थ्यो। अनेक उपचार गर्नुभयो, France, Europe, Germany, Australia, Italy जता लैजानुभयो कतै सन्चो भएन। सधैँ आफ्नो साथीहरूसँग के भन्ने गरे नि अर्को डक्टरसँग, मेरो यो छोरीको खुट्टा सन्चो भएको भए त हुन्छ भने मैले मेरो दाहिने हातै काटेर दिन्थेँ, दाहिने हातै दिन्थेँ, मलाई के चाहियो र भन्नुहुन्थ्यो। तर एक दिन के भएछ, डक्टर फ्लिटको घटना, डक्टर फ्लिट कारबाट एक्सिडेन्ट हुनुभएछ, कारबाट एक्सिडेन्ट हुनुभयो, उहाँले दाहिने हात गुमाउनु भयो। घर आउँदाखेरि दाहिने हात उहाँको गुम्यो, छोरीको त्यो सोरोसिस भन्ने रोगहरू सन्चो भयो। हेर्नुहोस् मान्छेले त्यहीँबाट हेर्नुहोस्, कल्पना पनि गर्नुहुन्न, नराम्रो सोच्न पनि हुँदैन, नराम्रो बोल्न पनि हुँदैन। बोली के हो? ऊर्जा हो। बोलीको के हो? ऊर्जा, ऊर्जा हो। एकदम चाहिँ बोल्न चाहिँ पहिला पहिला शराब दियो, मान्छेले शराब दिन्थ्यो नि, शराब लाग्थ्यो नि हजुर, पत्याउनुहुन्छ, पहिला पहिला शराब लाग्थ्यो तँलाई, तथास्तु भन्यो भने, दिल्लीराज सर तथास्तु भन्यो भने शिवले सब वरदान पाउनुहुन्थ्यो। हेर्नुहोस् यो हामीसँग इनर्जी हो, यो बोली भनेको इनर्जी हो।
यो बोली भनेको इनर्जी हो, यसलाई त्यत्तिकै प्रयोग जे मनलाई उहीमा प्रयोग नगर्नुहोस्। र यो भएको कहानी हो, हेर्नुहोस्। र अरू रोचक रोचक तपाईँहरूलाई दिन मन लागेको थियो, तर समय पाबन्दी कम छ, यो मैले गइनँ। धेरैहरू छन् र धेरै कुराहरू छन्, तर अब चाहिँ मूल मुद्दामा अब कसरी रिप्रोग्रामिङ गर्ने त, अब यो अवचेतन मनलाई कसरी ठेगानमा ल्याउने त? ठेगानमा त ल्याउन पर्यो नि त। यही अवचेतन मनले दुःख दिएको रहेछ डिलीराज सर, कुमार सर। यो अवचेतन मन 90% शक्तिशाली रहेछ। यो अवचेतन मनलाई कसरी ठेगानमा ल्याउने? ठेगानमा ल्याउने पहिलो पोजिटिभ एफर्मेसन भन्छ। पोजिटिभ एफर्मेसन भनेको के हो भने मैले पछि भन्छु हजुरलाई सजिलोसँग। भिजुअलाइजेसन गर्ने, दोस्रो ग्रेटिच्युड प्र्याक्टिस गर्ने, जर्नलिङ गर्ने, पोजिटिभ सेल्फ टक गर्ने, हेबिट फर्मेसनहरू गराउने, मेडिटेसन एन्ड माइन्डफुलनेस गर्ने, मेन्टल हिलिङ गर्ने। अब यो सबकन्सियस माइन्डबाट हामी करोडपति अरबपति कसरी हुन सक्छौँ, त्यो पनि तपाईँहरूलाई आज म करोडपति बनाएर छोड्ने हो। आजदेखि तपाईँले यो वर्षमा 2082 भदौ असोज, आज असोज 17 गते 2082 असोज 17 गते 1 करोड कसरी कमाउने भन्ने कुरा मैले चाहिँ त्यो बताउँछु सबकन्सियस माइन्डको प्रयोगले।
सर 81 हो सर, 81 सर।
हजुर, 82मा 1 करोड कमाउनु पर्यो नि त एक वर्षमा सर, बुझ्नुभयो sir? The power of dream, the power of written goals, vision, donation, र म धेरै पढाउँछु। एफर्मेसन भनेको के रहेछ भनेको अभिपुष्टि, घोषणा। सधैँ के भन्ने भने नि, I am strong, I am worthy, I am enough. मैले बिहान बिहान तपाईँले के भन्नुहुन्छ बुद्धिराज सर बिहान बिहान भन्दाखेरि, जब तपाईँ बिहान उठ्नुहुन्छ के भन्छ भने दिमाग चाहिँ अल्फा फ्रिक्वेन्सी लेभलमा हुन्छ हजुर। अल्फा फ्रिक्वेन्सी लेभलमा सबकन्सियस माइन्ड एकदम पुरा फर्टाइल हुन्छ, बाँझो खेत जस्तो हुन्छ। त्यस बेलामा तपाईँले भन्नुपर्छ I can do it, today is my day, आजको दिन मेरो हो, I can do it, today is my day, I am the winner, I am the boss of my life, God is with me, I am next supreme and powerful after the God. भगवान पछि कोही शक्तिशाली छ भने त्यो तपाईँ हो, त्यो म हो। बिहान उठ्छौँ हामी, रेडियो सुन्छौँ, कृपया रेडियो पनि नसुन्नुहोस्, पत्र पत्रिका नपढ्नुहोस्, झै झगडा नगर्नुहोस्। यो पहिलो 5 मिनट अल्फा फ्रिक्वेन्सी लेभलमा हुन्छ। अल्फा फ्रिक्वेन्सी लेभलमा सबकन्सियस माइन्डलाई रिप्रोग्राम गर्ने हो भने राम्रा राम्रा मैले भने पोजिटिभ एफर्मेसन, जसलाई घोषणा पनि भन्न सक्नुहुन्छ, जसलाई अभिपुष्टि पनि भन्न सक्नुहुन्छ। यो गर्नुहोस् हजुर। पत्र पत्रिका नपढ्नुहोस्, रेडियो नसुन्नुहोस्। धेरै कुराहरू छन्, धेरै कुराहरू छन् यहाँ रिप्रोग्रामिङ गर्नलाई। अब रिप्रोग्रामिङ कसरी गर्ने, अर्को चाहिँ वाच your thought. यहाँ धेरैको बिहा भइसकेको होला, बिहा नभएकोले बिहा हुने चाहिँ मैले सूत्र बताइदिन्छु। बन्द कोठामा बस्नुहोस्, मन परेको आफ्नो मन परेको प्रेमी अथवा प्रेमिकालाई सम्झिनुहोस्, उहाँसँग चाहिँ डेटिङ गएको सम्झिनुहोस्, बिहा भएको सम्झिनुहोस्, छोराछोरी पाएको सम्झिनुहोस्। अथवा तपाईँलाई 1 करोड रुपियाँ चाहिन्छ भने तपाईँले 1 करोड पाइसकेको अथवा कार पाइसकेको भिजुअलाइजेसन गर्नुहोस्। भिजुअलाइजेसन गर्नुहोस् भनेको के हो भने कन्सियस कमान्ड दिने त कन्सियस माइन्डले हो, कमान्ड दिने त कन्सियस माइन्डले हो। बन्द कोठामा चाहिँ बस्नुहोस्, तपाईँले जे चाहना गर्नुहुन्छ, सुख शान्ति र समृद्धि। मान्छेलाई के चाहिएछ? एउटा सुख, एउटा समृद्धि, एउटा स्वास्थ्य।
यो तपाईँले भिजुअलाइजेसन गर्नुहोस्। बन्द कोठामा 5-10 मिनटमा त्यहाँ पुगिसकेको, त्यो एचिभ गरिसकेको, हासिल गरिसकेको भिजुअलाइज गर्नुहोस्। किनकि सबकन्सियस माइन्ड डजन्ट क्वेसन, यसले क्वेसन गर्दैन। It is like kid, यो बच्चा जस्तो छ, यसले पत्ताइहाल्छ। It doesn't answer the good and bad. यो सही हो कि गलत हो भन्नै सक्दैन। 1 करोड कमाइसकेको डाक्टर साहब, 1 करोड कमाइसकेको कल्पना गर्नुहोस्, यसले तैँले कसरी कमाउँछस् भन्न र क्वेसन गर्दैन। यो दास हो, दास। यसको अथाह शक्तिको हामीले चाहिँ प्रयोग गर्नुपर्छ, अथाह शक्तिको प्रयोग चाहिँ गर्न सक्नुपर्छ भिजुअलाइजेसन टेक्निकबाट। अर्को चाहिँ ग्रेटिच्युड प्र्याक्टिस, कृतज्ञता व्यक्त गर्नुहोस्। तपाईँसँगै सँगै सुतेका, आज सँगै तपाईँसँगै सुतेका लाखौँ, विश्वमा रहेका लाखौँ मान्छेहरू भोलि बिहान उठ्न सक्छन्, सक्दैनन्। 1-1.5 लाख मान्छेहरू उठ्न सक्दैनन् बिहान सुतेका मान्छेहरू। हामीलाई स्वच्छ हावा बगेको छ हाम्रै लागि, हामीसँग सुन्दर परिवार छ, खोला बगिरहेको छ हाम्रै लागि, अन्नपात फलफुलहरू दिएको छ हाम्रै लागि, सब चिज छ हाम्रै लागि। साना साना कुराहरूमा पनि खुसी हुनुहोस्, यो ग्रेटिच्युड प्र्याक्टिस भन्छ। अर्को कुरा जर्नलिङ भन्छ। हेर्नुहोस्, जर्नलिङ भनेको दिनदिनै तपाईँहरूले एउटा डायरी मेन्टेन गर्ने, एउटा डायरी मेन्टेन गरेर त्यो डायरीमा तपाईँमा आएका पोजिटिभ थट्सहरू, हामीमा भावना आउँछ, इमोसन्सहरू आउँछ, सकारात्मक विचारहरू आउँछ। र विशेष गरी यो डायरीमा के लेख्ने भन्छ भने 3 कक्षामा क्विज कम्पिटिसनमा फर्स्ट भएको, 4 कक्षामा स्टेजमा गएर चाहिँ भाषण गरेको, 5 कक्षामा लोटरी परेको मान्छेका हाम्रा धेरै सफलताहरू पनि त छन् नि। हामी किन आज चाहिँ यस्तो बेचैनी भएका छौँ भन्दाखेरि हामीले नराम्रा नराम्रा कुराहरू मात्रै हामीले गर्छौँ। राम्रा राम्रा कुराहरू त हाम्रा कति साथीहरू छन्, हामीसँगै पढेका साथीहरू आज दुबईका खाडीहरूमा छन्। हामीसँग 10 क्लास पढेका साथीहरू दुबईका खाडीहरूमा छन्। कति साथीहरू साधारण रोजगारी किराना पसल खोलेर बसेका छन्, तर हामी चाहिँ यो अवस्थामा पुगेका छौँ। त्यो हामीले कम्पेयर गर्दैनौँ। हो, राम्रा राम्रा कुराहरू, थट्सहरू, पोजिटिभ थट्सहरू, सफलताहरू, इमोसनहरू एउटा डायरीमा चाहिँ हामीले लेख्ने बानी सुरुवात गर्नुपर्छ, जसलाई भन्छ जर्नलिङ। पोजिटिभ सेल्फ टक हेर्नुहोस्, एकदम इम्पोर्टेन्ट। डाक्टर जोसेफ मर्फीको किताब देखाएँ यहाँ, मैले अध्ययन गरेको किताब देखाएँ यहाँ, the power of your subconscious mind, best selling books in the world. संसारमा यति धेरै बिकेको किताब हो कि उहाँको आफै एउटा घटना छ। उहाँ चाहिँ छालाको रोगबाट चाहिँ पीडित हुनुहुन्थ्यो, धेरै ठाउँ जानुभयो उहाँ उपचार गर्न, इन्डिया समेत आउनुभयो उहाँ, बाबा रामदेवसँग पनि आउनुभयो, के गर्नु भएन होला। तर चाहिँ उहाँ एकजना साइकोलोजिस्ट कहाँ, मनोविज्ञान साइकोलोजिस्ट कहाँ जानुभयो। साइकोलोजिस्टले सोधे, के तपाईँलाई सब अवचेतन मनको शक्तिको बारेमा थाहा छ? र साइकोलोजिस्टले उहाँलाई के सुझाए भने, तपाईँले दैनिक दिनमा 2 अथवा 3 पटक बन्द कोठामा आरामसँग बसेर म सन्चो हुँदैछु, म स्वस्थ हुँदैछु, म राम्रो हुँदैछु भनेर पोजिटिभ सेल्फ टक गर्नुहोस् आनन्द बन्द कोठामा। नभन्दै उहाँको 3 महिनापछि उहाँको त्यो स्किन म्यालिग्नेन्सी पूर्ण रूपमा सन्चो भएर गयो। उहाँ स्वयं आफै लेखक हो, लेखकको धारणा। अब cancer can be cured in the Bhishma Subedi sir हेर्नुहोस् त, cancer can be cured in 3 minute. यो सबैले डायरीमा लेखेर राख्नुहोस्। ग्रेग पार्डीको युट्युब छ, मैले तपाईँहरूलाई यो युट्युब देखाउन समयका पाउनले देखाउन सकिनँ।
Cancer can be cured in 3 minute, Grace पार्डीको यो युट्युबमा गएर सर्च गर्नुहोस्, cancer can be cured in 3 minute भनेर यो युट्युबमा सर्च गर्नुहोस्। यो पनि सबकन्सियस माइन्डकै प्रयोगले हो, अवचेतन मनकै प्रयोग हो। के भन्छ भने तल पहेँलोमा छ human emotion change the human DNA। Cancer किन हुन्छ भन्दाखेरि डिएनएको प्रोजेक्सन चेन्ज भएर हो। डिएनए हाम्रो डिएनए हुन्छ, हामीले पढेको हो 10 कक्षामा डिएनए आरएनए, डिएनएको सब्स्टिट्युसन भएर क्यान्सर हुन्छ। Human emotion change the DNA। हेर्नुहोस्, धेरै कुराहरू छन्। त्यस्तै हेबिट फर्मेसनहरू छन्। हेर्नुहोस्, यो हेबिट चाहिँ कहाँ बस्छ? सबकन्सियस माइन्डमै गएर बस्छ। यो हेबिट सबकन्सियस माइन्डमै गर्छ। के भन्छ भने हेबिट कसरी चेन्ज गरिन्छ, बानी कसरी चेन्ज गर्ने, त्यही कुरालाई दिनदिनै गर्ने। तल हेर्नुहोस् त, दाँत माझेकै माझै छन् बिहान बिहान, हरेक दिन एउटै काम। Repetition is the mother of memory, repetition is the mother of memory. अरू केही नसम्झिनुहोस्, धेरै कुराहरू छ। ध्यान किन बस्ने? मेडिटेसन हेर्नुहोस्, मेडिटेसनले सबकन्सियस माइन्डहरू चेन्ज गर्छ। अर्जुन सर, मेडिटेसन, मान्छे मेडिटेसन के हो भने कि मान्छे भविष्यको कुराले चिन्तित हुन्छ, भविष्यमा हुँदै नहुने डर, चिन्ता, तनाव, बेचैनीले चिन्तित हुन्छ, कि बितेका अतीतका नराम्रा पलहरू सम्झेर चिन्तित हुन्छ। साना विद्यार्थीले मलाई एउटा क्लास लिन गएको थिएँ, सोधे मेडिटेसनले के हुन्छ सर भनेको, मैले उत्तर दिएँ मेडिटेसनले तिमीलाई प्रेजेन्टमा लैजान्छ। Present is the reality, past is dead, past मृत्यु भइसक्यो। Future is the possibility, past is dead, past छँदै छैन तपाईँको जिन्दगीमा, कहिले आउँदैन। फ्युचर के हो? भोलि बिहान तपाईँहरू यसरी जुम क्लासमा खिमेन्द्र सर सँगै बसिया छ, भोलि बिहान हामी सँगै भइन्छ कि भइन्न ग्यारेन्टी छ? खिमेन्द्र सर ग्यारेन्टी छ? छैन। Future is the possibility, possibility मात्रै हो। र मेडिटेसनले तपाईँलाई प्रेजेन्टमा ल्याउँछ, प्रेजेन्टमा ल्याउँछ, प्रेजेन्टमा ल्याउँछ, माइन्डफुलनेसमा ल्याउँछ। हो, यो मेडिटेसन गरेर पनि गर्न सकिन्छ हजुर। धेरै कुराहरू छन्, धेरै दिन मन लागेको थियो, तर पहिला पहिला सुन्नुहुन्छ एन्साइन्ट टाइममा, परापूर्व कालमा त्यो जापानमा पनि धामी झाँक्री हुँदो रहेछन् मेरो हजुर। धामी झाँक्री त जहाँ पनि हुँदो रहेछन्, यिनको धन्दा त जता पनि चल्दो रहेछ। टुना मुना जडीबुटीहरू हुँदो रहेछन्। यो केही पनि होइन हजुर, सबकन्सियस यो प्रिन्सिपल अफ बिलिफ रहेछ, विश्वासको सिद्धान्त रहेछ, विश्वासको सिद्धान्त रहेछ। कसैले छोइदिएर, कसैले छोइदिन्छ पानीमा। अझै म सानो हुँदाखेरि मलाई थाहा छ, म बिरामी हुँदाखेरि नजिकै लैन्थ्यो झारफुकमा, त्यहाँ चाहिँ खरानी र पानी दिएर सट्ट खुवाइन्थ्यो र मलाई विश्वास हुन्थ्यो। मेरो सबकन्सियस माइन्डले के गर्थ्यो भने अब म सन्चो हुँदैछु। त्यो पानी र खरानीले पनि कोही हुन्थ्यो र? त्यो भएको होइन, त्यो तपाईँको प्रिन्सिपल अफ बिलिफ। मैले सुरुमा एउटा कुरो भनेको छु अङ्ग्रेजीमा, जसरी न्युटनको हामीले सिद्धान्त थर्ड ल भनेको every action has equal and opposite reaction भने जस्तै न्युटनको तेस्रो सिद्धान्त every action has equal and opposite reaction भने जस्तै मान्छेको जिन्दगीको सिद्धान्त के हो भने प्रिन्सिपल अफ बिलिफ, विश्वासको सिद्धान्त हो। Principle of belief is the principle of life, principle of life is principle of subconscious mind. सधैँ घोकेर पढे पनि हुन्छ। Principle of life is principle of belief, principle of belief is principle of subconscious mind. यो डायरीमा टिपेर हजुरहरूले राख्नुहोला, सधैँ काम लाग्छ। धेरै कुराहरू छन्, धेरै कुराहरू हेर्नुहोस्। यो युनाइटेड मिसन हस्पिटलमा तपाईँले गेटमा देख्नुहुन्छ नि, हामीले उपचार गर्छौँ, यसुले सन्चो गराउनुहुनेछ भनेर हरेक मिसन अस्पतालमा देशभरिका लेखेको हुन्छ। नेचर हिल डक्टरले तब उपचार गर्छन्, अपरेसन गर्छन्, तर हामीले हाम्रा आफन्तीहरूले डाक्टर साहब, डाक्टर साहब मेरो बिरामीलाई अब के हुन्छ कसो हुन्छ, मैले गर्ने काम गरेँ हजुर, अब चाहिँ यो प्रकृतिले के भन्छ अथवा गडले के भन्छ, युनिभर्सले के भन्छ भन्छ, त्यो नेचर भनेको नथिङ, त्यो केही पनि होइन। त्यो भनेको प्रिन्सिपल अफ बिलिफ, त्यो नै प्रिन्सिपल अफ अवचेतनमा माइन्ड। हेर्नुहोस् कति पावरफुल रहेछ यो अवचेतन मनले रहेछ गर्ने। Magic of power of subconscious mind to be rich. अब हामी करोडपतिमा बन्न लाग्यौँ, अब पैसा पनि कमाउनुपर्छ। भारतका अन्तर्राष्ट्रिय मोटिभेसनल स्पिकर भूपेन्द्र सिंह राठौरले के भन्नुहुन्छ भने हरेक मान्छेको करोडपति बन्ने उसको जन्मसिद्ध अधिकार हो। मान्छे करोडपति हुन सक्छ। सुत्ने बेलामा तपाईँहरूले कल्पना गर्नुहोस्, जहिले पनि हामी गरिबी भएको भनेर सोच्छौँ, मसँग पैसै छैन, केही छैन, जहिले पनि पैसालाई हामीले घृणा गर्यौँ। सुत्ने बेलामा तपाईँले पैसा म तिमीलाई माया गर्छु, पैसा तिमी मेरो यत्र तत्र छौ, सबैतिरबाट मेरो चाहिँ जिन्दगीमा आउँछौ, पैसा मैले तिमीलाई जहिले पनि घृणा गरेँ, मलाई माफ गरिदेऊ भनेर सुत्ने बेलामा तपाईँले सबकन्सियस माइन्डलाई, अवचेतन माइन्डलाई अर्डर दिनुहोस्, गर्नुहोस्। यो 2-3 महिना प्र्याक्टिस गर्नुहोस्, तपाईँका जिन्दगीका ढोकाहरू, फाइनेन्सियल प्रब्लमहरू धेरै हदसम्म समाधान हुन्छ। नपत्याए भने भूपेन्द्र सिंह राठौरको the magic of thinking रिचबाट यो लिएको हो। यसरी पैसा चाहिँ कमाउन सकिन्छ सबकन्सियस माइन्डको। अब यो बालक पनि the power of dream पनि छ। यी बालक थिए, यी बालक अचम्मका बालक थिए, जसलाई यिनको स्कुले जीवनमा अमेरिकाको राष्ट्रपति भवनमा घुमाउन लगियो। त्यहाँ आगन्तुक पुस्तिकामा केही लेख्नु पर्दो रहेछ। कसैले ब्युटिफुल भनेर लेखे, कसैले very good, amazing, it is a heavenly place भनेर लेखे, कहिले के लेखे। तर यी बालकले के लेखे? It is my future residence, भविष्यको बस्ने घर, it is my future residence, भविष्यको मेरो बस्ने घर मेरो यही हो। किनकि उनले सबकन्सियस माइन्डमा त्यो राष्ट्रपति म हुन्छु भनेर उनले राखिसकेका थिए। हेर्नुहोस्, मान्छेको दुई पटक बन्छ, मान्छेको बिहे दुई पटक हुन्छ, अघि नै मैले भनिसकेँ। एकचोटि जब मैले मेरो श्रीमतीज्यूलाई हेर्दाखेरि हेरेँ, त्यसपछि मैले दिमागमा लिइसकेँ, एउटा भावनामा बगिसकेँ। अर्कोचोटि यज्ञमा 7 फेरो घुमिसकेँ, त्यसपछि बिहा दुई पटक हुन्छ। तपाईँको घर दुई पटक बन्छ, एकचोटि तपाईँको पिताजीको दिमागमा, एकचोटि तपाईँकोमा। यस्तै छन्। हेर्नुहोस्, रोचक तथ्यहरू छन्, धेरै छन्। अब यो पावर अफ रिटर्न गोल पनि कहिलेकाहीँ लेखियो भने पनि सबकन्सियस माइन्डमा जान्छ हजुर। अब यो बालेन शाहको त मैले दिँदै नदिउँ, फेसबुकभरि मान्छेलाई वडाध्यक्ष जस्तो पदमा जित्न गाह्रो हुन्छ भने बालेन शाहले 4 वर्ष अगाडि 2074 साल वैशाख 31 गते उनले चाहिँ घोषणा गरेका थिए, म काठमाडौँको मेयर बन्दैछु भनेर। यसरी 2074 सालमा लेखेको, फेसबुकमा लेखेको रिटर्न गोल 2000 उमा चाहिँ हुन्छ। त्यसै गरी पावर अफ भिजन पनि प्रेसिडेन्ट क्यानेडीले भिजन दिएका छन्। अब हामी जब कुनै पनि राष्ट्रले चन्द्रमाको बारेमा चन्द्रमालाई नमस्कार मात्रै गर्थ्यो, चन्द्रमाको बारेमा केही सोचेको थिएन। त्यतिखेर धेरै राष्ट्रहरूले चन्द्रमालाई भगवान भनेर नमस्कार गर्ने ठाउँमा क्यानेडीले, प्रेसिडेन्ट क्यानेडीले अब हामी 20 वर्ष 10 वर्षमा चन्द्रमामा पुग्नेछौँ भनेर भाषण दिन्छन्, एउटा भिजन राख्छन्। नभन्दै 10 वर्ष पनि लाग्दैन, 7 वर्षमा एपोलो 11 चाहिँ चन्द्रमामा ल्यान्डिङ हुन पुग्छ। हेर्नुहोस्, यो भिजन, पावर र रिटर्न गोल्सको पनि सबकन्सियस माइन्डसँग रिलेसन हुन्छ। धेरै कुराहरू छन्। हेर्नुहोस्, भनिन्छ तपाईँले खाएको दबाईले 50% काम गर्छ, बाँकी 50% तपाईँको सकारात्मक सोचले काम गर्छ। त्यो सकारात्मक सोच भनेको अवचेतन मन हो। के तपाईँले दबाई खाँदाखेरि खै यो दबाई सन्चो हुन्छ कि हुँदैन, खै त्यो डाक्टर काले काले डाक्टर थियो भनेर भन्नुहुन्छ र? भन्नुहुन्न। तपाईँले एउटा बिलिफले खानुहुन्छ, विश्वासले खानुहुन्छ, धारणाले खानुहुन्छ। मैले के भनिराखेँ भने के हो, अवचेतन मनको प्रिन्सिपल के हो? प्रिन्सिपल अफ बिलिफ हो। तपाईँले जे सोच्नुहोस् त्यही बन्नुहुन्छ। गजब छ हजुर, एकदम धेरै छ कुराहरू, समयले नेटो काटिसकेको छ। हेर्नुहोस्, यो मलाई बहुत रोचक लाग्छ। अरूलाई लुट्नु, अरूलाई कुट्नु, अरूलाई दुःख दिनु मात्र अपराध होइन, तपाईँले जिन्दगीमा साना साना सपना लिएर पनि बाँच्नु अपराध हो। मैले एउटा बोर्डिङ स्कुलमा गेम खेलाएको थिएँ, बाबु नानीहरू एउटा कुनै पैसा सम्झिनुहोस् भनेर गेम खेलाएको थिएँ। त्यहाँ धेरै विद्यार्थीहरूले 100 रुपियाँ, 200 रुपियाँ, 1000, 500, 10 रुपियाँ, 2 रुपियाँ, कसैले कम्तीमा लुम्बिनी प्रदेशको बजेट जति त सम्झिनु पर्ने नि, सम्झिनु भएन। हामीले जिन्दगीमा साना सपना लिएर बसेका छौँ, यो पनि एउटा चाहिँ अपराध हो। बिहान अफिस जाने आउने, भात खाने, अफिस जाने आउने बस्ने, कुनै रिटर्नै गोल छैन। तपाईँको लक्ष्य के हो भन्दाखेरि ए लक्ष्य त के हो, कुन्नी मेरो लक्ष्य यही अफिसमा जागिर खाने हो। हेर्नुहोस्, जिन्दगी यसरी चाहिँ चल्छ, चल्दैन। हजुर, अब थोरै मनोरञ्जन पनि गर्नुपर्छ। अब म्युजिक सुन्ने छ भने थमअप गरिदिनुहोस्, सबैले थमअप गरिदिनुहोस्, थमअप। ताली।
सँगै छ आफै।
हस् त, अब प्रेमीको गाउँमा पनि रेल जाओस्, प्रेमीको गाउँमा पनि सडक जाओस्, प्रेमिकाको गाउँमा पनि रेल जाओस्। यो एउटा यो घटना छ। हेर्नुहोस्, यो गीतको एउटा अर्थ छ। जब म वातावरण विभागमा निर्देशक पदको रूपमा काम गर्थेँ, त्यतिखेर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीज्यू हुनुहुन्थ्यो। उहाँले सम्पूर्ण मुख्य सचिव, अर्थ सचिव, सबै सचिवहरूलाई पठाउनु भयो। त्यतिखेर महानिर्देशकज्यू, म वातावरण विभागमा भएको बेला महानिर्देशकज्यूहरूलाई जाने फुर्सद भएन, अनि म त्यो मिटिङमा गइयो। उहाँले यहीँ सुरज पण्डितको गीत रेलको बाटो पुग्दैछ रे भन्ने गीत चाहिँ उहाँको सबकन्सियस माइन्डमा स्ट्राइक गर्यो र उहाँले तत्काल निर्देशन दिनुभयो, अब तपाईँहरूले रेलको विभाग खोल्नुपर्छ, अब तपाईँहरूले नेपालले समुद्र नभए पनि पानी जहाजको विभागहरू खोल्नुपर्छ। हेर्नुहोस्, गीतहरू यस्ता सकारात्मक सोचका गीतहरू यस्तो चाहिँ सबकन्सियस माइन्डमा उहाँको राति छिर्यो। हेर्नुहोस्, यो गीतको अर्थ छ र यस्ता गीतहरू हुनुपर्छ। र मैले अब आफ्नो प्रस्तुति धेरै छन्। अब 100 काम, अब शास्त्रले के भन्छ, 100 काम छोडेर खाना खानु, 1000 काम छोडेर स्नान गर्नु। 1 र 2 त हामीले पक्कै गरियो आज। म त दुईमा पनि अल्छी छु है साथीहरू, दुईमा पनि कहिलेकाहीँ अल्छी छु। लाख काम छोडेर दान दिनु, लाख काम छोडेर दान दिनु, करोड काम छोडेर ध्यान दिनुहोस्। हेर्नुहोस्, ध्यान त्यति महत्त्वपूर्ण छ र ध्यानको महत्त्व अति छ।
र म एउटा कथा सुनाउन चाहन्छु, दान किन दिनुपर्छ भनेर। एकजना भिखारी थिए, रेलवे स्टेसन हुँदै माग्न गइरहेका थिए। धेरैसँग माग्दा माग्दै एकजना व्यापारी कहाँ पुग्छन् र व्यापारीलाई साउजी कुछ त देदो भन्छन्। मैं क्यों दिवा, मैले किन दिने, म त व्यापारी हो, मैले केही नपाइकन केही दिँदिनँ। भिखारी निराश हुन्छ, ऊ जान्छ। राति उसले सोध्छ, अरे म जिन्दगीमा त कसैलाई केही दिएको छैन बाबा, मैले त दिएकै छैन जिन्दगीमा कसैलाई केही, मैले खालि मागिरहेँ जिन्दगीमा। भोलि बिहान दिनचर्या त्यस्तै दिनचर्या, फेरि रेलवे स्टेसनमा झोला बोकेर जान्छ, नजिकै फुल देख्छ, 20-25वटा फुल टिप्छ र फुल दिँदै भिख माग्छ। फुल दिँदै भिख माग्दाखेरि उसले धेरै कमाउँछ, पैसा कमाउँछ। र त्यही बेला त्यो साउजी पनि भेट हुन्छ। साउजी लाउनुहोस् फुल, तपाईँले भन्नुहुन्थ्यो नि केही दियो भने केही दिन्छ, यो लाउनुहोस् फुल। उसले व्यापारीले 10 रुपियाँ दिएर उसलाई भिखारीलाई दिन्छ। 2 वर्षपछि एयरपोर्टमा भेट हुन्छ, एउटा भलाद्मी मान्छे, दुईटा कोट पाइन्ट टाई लगाएका बुढिया दुईटा भलाद्मी मान्छे। साउजी मलाई चिन्नु भएन, म त्यही भिखारी हो जसले तपाईँलाई एउटा जसले तपाईँले मलाई एउटा भिखारीबाट एउटा चाहिँ व्यापारी बनाउनु भयो। मेरो अहिले बजारमा करोडौँको फुलको व्यापार छ। हेर्नुहोस्, दानको शक्ति त्यस्तो हुन्छ। हेर्नुहोस्, दानको शक्ति त्यस्तो अथाह हुन्छ। दान गर्ने बानी गरौँ। र अन्तिममा के भन्छु भने बहुत महत्त्वपूर्ण Shashi madam, Chitra sir, doctor Kumar Subedi sir, Suman Lakshmi sir, Arjun Balayar sir हुनुहुन्छ, बुटोलबाटै हुनुहुन्छ, म पनि बुटोलकै बासिन्दा हो, पछि कुराकानी गरौँला। When you wake up for the 5 minute, जब तपाईँ उठ्नुहुन्छ पहिलो 5 मिनट दिमाग चाहिँ अल्फा फ्रिक्वेन्सी लेभलमा हुन्छ। त्यसलाई भन्छ तन्द्राको अवस्थामा। तन्द्राको अवस्थामा त्यो बेलामा सबकन्सियस माइन्डलाई रिप्रोग्रामिङ गर्ने, जस्तो चाहे उस्तो बनाउने। तपाईँसँग रोग हुनसक्छ, अशान्ति हुनसक्छ, फाइनेन्सियल प्रब्लम, आर्थिक समस्याहरू हुनसक्छ। जस्तो चाहे उस्तो बनाउनको लागि तपाईँले पोजिटिभ एफर्मेसन, जस्तै I can do it, म गर्न सक्छु, today is my day, I am the winner, God is always with me, I am the next powerful and more powerful after the God. भगवान पछि कोही शक्तिशाली छ भने त्यो म हो भनेर तपाईँले यो एफर्मेसन गर्नुहोस्। रेडियो नहेर्नुहोस्, टिभी नहेर्नुहोस्, केही नगर्नुहोस्, झैझगडा नगर्नुहोस्। र हामी ऊर्जा हौँ। हेर्नुहोस्, अल्बर्ट आइन्स्टाइनले भन्छन् हामी ऊर्जा हो। एउटा ढुङ्गा माटो एउटा रुख जसरी ऊर्जा हो, हामी पनि ऊर्जा हो। E is equal to MC square. We are energy. हामी ऊर्जा हो। हामी भाइब्रेसन गरेको हुन्छौँ, हामी केही होइन, हामी ऊर्जा हो भनेर बुझ्नुहोस्। यो energy, do not use your energy to worry. चिन्ता, त्यो इनर्जीलाई चिन्तामा नलैजानुहोस्। Use your energy on faith, hope र लभ। विश्वासमा लैजानुहोस्, आशामा बदल्नुहोस् र लभमा लैजानुहोस्। हामी भगवान हो। हेर्नुहोस्, Brahma Vishnu Maheshwar, G for generator. हेर्नुहोस्, फुल फर्मै छ। गडको फुल फर्म के हो? G for generator, G for generator, O for operator, D for destroyer. Brahma Vishnu Maheshwar. भगवान पछि यदि कोही शक्तिशाली छ भने त्यो तपाईँ हो, त्यो म हो। हामीलाई कम, कृपया सर म्याडमहरू, अरूलाई आफूलाई अपमान गर्नु गरी अरूलाई सम्मान गर्नुको कुनै तुक छैन। आफूलाई अपमान गरेर अरूको सम्मान गर्ने कुनै तुक छैन। सधैँ हामीले जिन्दगीमा अरूलाई मात्रै ठुलो देख्यौँ, सधैँ हामीले जिन्दगीमा अरूलाई मात्र ठुलो देख्यौँ, अरूसँग डरायौँ। हामीले जहिले पनि हामीलाई कमजोर ठान्यौँ।
जहिले पनि हामीलाई असफल ठान्यौँ, हामीले हामीमाथि अत्याचार गऱ्यौँ, हामीले हामीमाथि प्रेम गर्न सकेनौँ, अरूलाई प्रेम गऱ्यौँ तर हामीले हामीलाई प्रेम आफैले आफैलाई प्रेम गरेनौँ। अब सर म्याडमहरू, अब हामीले आफैलाई आफैले प्रेम गर्नुपर्छ। अरूको सम्मान गरेर आफूलाई अपमान गर्नुको कुनै तुक छैन। अरूलाई सम्मान गरेर आफूलाई अपमान गर्नुको कुनै तुक छैन। र सुख शान्ति र समृद्धिका लागि अचेतन मनको शक्तिको प्रयोग गरौँ, आफैले आफैलाई विश्वास गरौँ। र अन्त्यमा हामीलाई चारवटा प्रब्लम छ हेर्नु जिन्दगीमा। पहिलो स्वास्थ्यको प्रब्लम छ, कोहीलाई ग्यास्ट्रिक छ, कोहीलाई अल्सर छ, कोहीलाई बाथ छ, कोहीलाई युरिक एसिड छ, कसैलाई रिलेसनसिपको प्रब्लम छ, सम्बन्धको प्रब्लम छ। रक्सी खान्छु के गर्नु, रक्सी खानै पर्छ, बुढीको चिन्ता छ, टेन्सन छ, बुढीको टेन्सन छ, परिवारको टेन्सन छ, क्यारियरको टेन्सन छ र गोजीमा पैसा छैन, मनीको टेन्सन छ। जिन्दगीमा HRCM भन्छ, हेल्थ, रिलेसनसिप, क्यारियर र मनी। यसका लागि के गर्ने भन्दाखेरि यो बहुत अचम्मको छ र यो एकदम गुरु मन्त्र हो, मूल मन्त्र हो। यसलाई भन्छ life design exercise, life design exercise. यो मेरो गुरु मन्त्र हो। हेर्नुहोस्, मैले जिन्दगीमा प्रयोग गरेको। मान्नुभयो भने शङ्कर, नमान्नुभयो भने कङ्कर, मान्नुभयो भने शङ्कर, नमान्नुभयो भने कङ्कर। अवचेतन मन राति पनि सुत्दैन, त्यो त चेतन मन सुत्छ, कन्सियस माइन्ड सुत्छ, अवचेतन माइन्ड शक्ति चाहिँ अवचेतन मन चाहिँ सुत्दैन। तपाईँको यति चाहिँ हेल्थको प्रब्लम छ मानौँ, अथवा तपाईँले एसएलसीमा एससीमा 4 जिपिए ल्याउनु छ मानौँ, कुनै विद्यार्थीले तपाईँको घरमा चाहिँ बाबु नानीहरूले एससीमा 4 जिपिए ल्याउनु छ, एउटा स्क्रिप्ट लेख्ने गरे, आनन्द भएर म यसरी चाहिँ स्कुलमा जाँदैछु, यसरी चाहिँ एक्जाम दिँदैछु, मैले 4 जिपिए ल्याइसकेँ, मलाई कालिका माध्यमिक विद्यालयले मलाई चाहिँ सम्मान गर्दैछन्, मेरो आमाले मलाई लड्डु दिनुभएको छ, बाबाले मलाई ह्यान्डसेक गर्नुभएको छ, म सफल भइसकेँ, मेरो थुप्रै फोन कलहरू आएका छन्, मलाई फेसबुकमा बधाई आएको छ भनेर एउटा चाहिँ स्क्रिप्ट लेख्नु। जसरी डाइरेक्टरले एउटा स्क्रिप्ट लेख्छ त्यो स्क्रिप्ट चाहिँ कापीमा आनन्दसँग एउटा स्क्रिप्ट लेख्नुहोस्। त्यो तपाईँको हेल्थको प्रब्लममा पनि हुनसक्छ, त्यो तपाईँको रिलेसनसिप सम्बन्धमा पनि हुनसक्छ, सम्बन्ध बिग्रिएर पनि हुनसक्छ। हेल्थ, क्यारियर, रिलेसनसिप र मनी, यी चारवटा समस्या बाहेक अरू अन्य कुनै समस्या हुँदैन। स्क्रिप्ट लेख्नुहोस्। जसरी डाइरेक्टरले स्क्रिप्ट लेख्छ, उताबाट हिरो आउँछ, हिरोले उताबाट हिरो आउँछ, यताबाट चाहिँ गुन्डा आउँछ, गुन्डाले यसो गर्छ, हिरोनीमाथि चाहिँ दुर्व्यवहार गर्छ, हिरो यसरी आएर ऊ गर्छ, त्यसपछि हिरो र हिरोनीको लभ पर्छ भनेर स्क्रिप्ट लेख्छ नि, त्यसै गरी स्क्रिप्ट लेख्नुहोस्। त्यसलाई के गर्नुहोस्, रेकर्ड गर्नुहोस्, तपाईँको आफ्नै आवाजमा भावनासँग रेकर्ड गर्नुहोस्, रेकर्ड गर्नुहोस्, त्यसलाई रेकर्ड गर्नुहोस्। जब तपाईँ सुत्न लाग्नुहुन्छ राति चाहिँ त्यो बज्न दिनुहोस्, 50-60 पटक, 50-60 पटक त्यसलाई बज्न दिनुहोस्, रातभरि त्यसलाई चाहिँ चलाउनुहोस् मोबाइलमा, रातभरि त्यो चाहिँ चलिरहन्छ, चलिरहन्छ, चलिरहन्छ। छु मन्तर काली तपाईँको 2-3 महिनाभित्रमा, 2-3 महिनाभित्रमा तपाईँको पैसाको समस्या भएपछि पैसाको समस्या हल हुन्छ, सम्बन्धको केही समस्या छ भने सम्बन्ध हल हुन्छ। जिपिए विद्यार्थीले जिपिए ल्याउन सकेको छैन भने त्यो रातभरि बज्छ। त्यो के हुन्छ भने सबकन्सियस माइन्ड सुतेको हुँदैन मेरो हजुर, सबकन्सियस माइन्डले सुतेको हुँदैन। सबकन्सियस माइन्डले त्यो त ठिकै हो, मैले 4 जिपिए ल्याइसकेँ भनेर त्यसले चाहिँ सिस्टममा ल्याउँछ हजुर। यसलाई भन्छ यो लाइफ डिजाइन एक्सर्साइज। मैले आदरणीय मेरो गुरु अन्तर्राष्ट्रिय मोटिभेसनल स्पिकर डाक्टर भूपेन्द्र सिंह राठौरबाट लिएको, नत्र भए तपाईँहरूले युट्युबमा खोज्न सक्नुहुन्छ लाइफ डिजाइन एक्सर्साइज। यो अचम्मको, सुती सुती पैसा कमाउन सक्नुहुन्छ, सुती सुती 4 जिपिए ल्याउन सक्नुहुन्छ, सुती सुती बिग्रिएका सम्बन्धहरू बनाउन सक्नुहुन्छ, सुती सुती करोडपति हुन सक्नुहुन्छ।
यो भन्छ लाइफ डिजाइन एक्सन। मेरो गुरु मन्त्र तपाईँलाई यही हो, मेरो गुरु मन्त्र तपाईँलाई यही हो, लाइफ डिजाइन एक्सर्साइज। के गर्ने भन्दाखेरि पहिलो स्क्रिप्ट लेख्ने, डाइरेक्टरले स्क्रिप्ट लेखे जस्तो स्क्रिप्ट लेख्ने, त्यसपछि मोबाइलमा रेकर्ड गर्ने र राति सुत्ने बेलामा त्यसलाई प्ले गर्ने। प्ले यसरी गर्नुहोस् कि दिन रात चाहिँ त्यो रातभरि बजिरहोस्, 50-60 पटक बजिरहोस्। तपाईँको के समस्या छ? बातको समस्या छ, ग्यास्ट्रिक अल्सरको समस्या छ, तपाईँको सम्पत्तिको केही चाहिँ फाइनेन्सियल समस्या छ, तर त्यहाँ चाहिँ यो स्क्रिप्ट लेख्दाखेरि पोजिटिभ पोजिटिभ कुरा मात्रै लेख्नुहोस्। जस्तो तपाईँको स्वास्थ्यमा मानसिक रोगमा समस्या छ भने म सन्चो हुँदैछु, म खुसी हुँदैछु, म आनन्दित हुँदैछु, मेरो जीवन यत्र त्यत्र खुसीमय छ, खुसीमय छ भनेर लेख्नुहोस्। तब कि नलेख्नुहोस् कि म मेरो डिप्रेसन घट्दैछ भनेर नलेख्नुहोस्। नेगेटिभ वर्ड त्यो स्क्रिप्टमा राख्दै नराख्नुहोस्। Only positive word, positive word. तपाईँको 30 लाख रुपियाँ लोन छ भने मेरो 30 लाख रुपियाँ लोन चुक्ता हुँदैछ भनेर नलेख्नुहोस्। मेरो यत्र तत्रबाट मेरो पैसा आउँदैछ, यताबाट पनि आउँदैछ, उताबाट पनि आउँदैछ, ब्याज दर बढिरहेको छ, अनेक कुराहरू हुनसक्छ, आनन्दित भएको छु भनेर चाहिँ लेख्नुहोस्। यो भन्छ लाइफ डिजाइन एक्सर्साइज हुन्छ। यो लाइफ डिजाइन एक्सर्साइज आदरणीय गुरु भूपेन्द्र सिंह राठौर, जो इन्टरनेसनल मोटिभेसनल स्पिकर हुनुहुन्छ, भारतका चर्चित, जसले दुईवटा best selling books mastery of thought, mastery of mind र the magic of thinking रिचबाट सम्भार गर्नुभएको यो। र यति भन्दै यो लाइफ डिजाइन एक्सर्साइज को कोले गर्नुहुन्छ र यो मैले सन्दर्भ सामग्री दुईटा पुस्तकहरू पढ्न हजुरलाई विनम्र अनुरोध गर्दछु। जोसेफ मर्फीको म त्यत्तिकै बोलिरहेको छैन, कुनै किताबको सारबाट बोलिरहेको छु। हुन त म तपाईँहरू जस्तो बोलिरहने कक्षा क्लासमा इङ्गेज हुन सकिरहेको छैन, तर मेरो धेरै बोल्ने बानी छैन। तथापि मेरो चाहिँ गहिरो अध्ययन, यी दुईटा किताबको गहिरो अध्ययनबाट मैले यो सम्भार गरेको छु। मैले कति बुझाउन सकेँ, अझै मैले यो सबकन्सियस माइन्डमा धेरै अध्ययन गर्नु छ, अझै धेरै बुझ्नु छ। र यति भन्दै एउटा
कि लहरों से डरकर नौका पार नहीं होती, कोशिश करने वालों की कभी हार नहीं होती।
सुनौँ। साउन्ड शून्य छ अर्चना म्याडम, साउन्ड शून्य छ।
नन्ही चींटी जब दाना लेकर चलती है, चढ़ती दीवारों पर 100 बार फिसलती है।
छ सर।
मन का विश्वास रगों में साहस भरता है, चढ़कर गिरना गिरकर चढ़ना न अखरता है। आखिर उसकी मेहनत बेकार नहीं होती, कोशिश करने वालों की कभी हार नहीं होती। डुबकियां सिंधु में गोताखोर लगाता है, डुबकियां सिंधु में गोताखोर लगाता है, जा जाकर खाली हाथ लौट कर आता है। मिलते नहीं सहज ही मोती गहरे पानी में, मिलते नहीं सहज ही मोती गहरे पानी में, मुट्ठी उसकी खाली हर बार नहीं होती, कोशिश करने वालों की कभी हार नहीं होती। और अंतिम पद है कि असफलता एक चुनौती है, इसे स्वीकार करो। असफलता एक चुनौती है, इसे स्वीकार करो। क्या कमी रह गई देखो और सुधार करो। जब तक न सफल हो नींद चैन को त्यागो तुम, जब तक न सफल हो नींद चैन को त्यागो तुम, संघर्ष का मैदान छोड़कर मत भागो तुम। कुछ किए बिना ही जय जयकार नहीं होती, कोशिश करने वालों की कभी हार नहीं होती, कोशिश करने वालों की कभी हार।
लहरों से डरकर नौका पार नहीं होती, लहरों से डरकर नौका पार नहीं होती, कोशिश करने वालों की कभी हार नहीं होती। असफलता एक चुनौती है, उसे स्वीकार करो। असफलता एक चुनौती है, उसके स्वीकार करो। क्या कम रह गई देखो और सुधार करो। जब तक न सफल हो, जब तक न सफल हो, नींद चैन त्यागो तुम। जब तक न सफल हो, नींद चैन त्यागो तुम। संघर्ष का मैदान छोड़कर मत भागो तुम। कुछ किए बिना ही जय जयकार नहीं होता, कुछ किए बिना ही जय जयकार नहीं होता। कोशिश करने वालों की कभी हार नहीं होता, कोशिश करने वालों की कभी हार नहीं होता। यो हो अमिताभ बच्चनको बुवा हरिवंश राईले अमिताभ बच्चनको लागि लेखिदिएको कविता। जब जब अमिताभ बच्चन जिन्दगीमा असफल हुन्थे, हरेस खान्थे, जिन्दगीदेखि निराश हुन्थे, तब आफूले बुवाले लेखिदिएको त्यो कविता पढ्थे। कोसिस गर्ने वालों की कभी हार नहीं होती, कोसिस गर्ने वालों की कभी हार नहीं होती। कोसिस चाहिँ गर्न नछोडौँ। र आदरणीय सर म्याडम, आदरणीय व्यक्तित्वहरू, मलाई यो 1 घन्टाको समय धीरतापूर्वक सुनिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद र यो अवसर प्राप्त गरिदिने जागरण एकेडेमी तथा रिट्रिट सेन्टरलाई मैले हार्दिक आभार गर्दै म पनि बिदा हुन्छु। बाँकी समय, बाँकी पल तपाईँहरूको शुभ रहोस्, शुभरात्रि तथा भविष्यमा आगामी दिनमा थप तपाईँहरूलाई यस्तै टेक्निकहरू यदि तपाईँहरूले वान्स मोर भन्नुहुन्छ भने पूजा म्याडमहरूलाई रिक्वेस्ट गर्नुहोला। म अर्को नयाँ जादु चमत्कार लिएर तपाईँहरूसँग आउनेछु भन्दै हस्त नमस्कार, thank you.
नमस्कार।
जिन्दगी पनि सर म्यामहरू साइकल जस्तै हो, जबसम्म हामीले पाइलो चलाउन सकिन्छ तबसम्म आफूले चाहे जस्तै जिन्दगी हुन्छ। जब पाइडल चलाउन हामीले सकिँदैन त्यसपछि हाम्रो अवचेतन मनतिर जान सक्छ। धेरै धेरै धन्यवाद बुद्धिराज घिमिरे सरलाई, गजबको प्रस्तुति गर्नुभयो। कुमार सरले हात पनि उठाउनु भएको छ, मैले देखेको छु। हामी केही थियो सर? हजुर
नमस्कार म्याडम सर, नमस्कार बुद्धिराज सर।
नमस्कार।
आज आफूलाई धेरै सौभाग्यशाली सम्झेको छु। कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ अरे भने यो क्लास कतिखेर सकिन्छ जस्तो हुने। आज मलाई सुरुदेखि नै त्रास के भयो भने यो क्लास सकिन्छ कि भन्ने डर भयो क्या। र मैले कामना गरिराखेको थिएँ यो क्लास नसिद्धिए हुन्थ्यो, तर सायदै हामी समयको पाबन्दीमा थियौँ। अत्यन्तै राम्रो सुरुमा मोटिभेसनल स्पिकर भन्नुभएको थियो, you are really motivational speaker होइन, एकदम hats off for you specially. म यहाँलाई रेस्पेक्ट गर्न चाहन्छु। यो डोमेनमा यसको लिट्रेचर चाहिँ मैले खासै अध्ययन गरेको थिइनँ, यो माइन्डका टाइप्सहरू भनेर अलिअलि सुन्थेँ। आज सबकन्सियस माइन्डप्रति अत्यन्तै धेरै ज्ञान पाइयो। तर मलाई के लाग्यो भने यो क्लास कम भयो पूजा म्याम होइन, एकदम एकदम यो चाहिँ एकदमै सरको क्लास चाहिँ अझै पाए हुन्थ्यो।
होइन, यस्तो सरहरूले भन्नुहुन्छ भने म फेरि अर्को क्लास लिएर आउँछु, जादु लिएर आउँछु सरहरूले भन्नुहुन्छ।
मैले बोलेँ, अरू सर म्याडमहरूले अन्यथा लिनुभयो कि मैले रिप्रेजेन्टेटिभै बोले जस्तो लागेर सबैको मनमा सायद यही भएको थियो होला, सरको क्लास अझै थप्न पाए हुन्थ्यो भन्ने एउटा चाहिँ यो अनुरोध हो। सर टाढा हुनुहुँदो रहेछ, म झापा छु, सर बुटवल हुनुहुँदो रहेछ, नभए त भोलि बिहानै भेट्न आउँथेँ घरमै। ठिक छ, समयले भेट गराउला।
Thank you.
मैले एउटा चाहिँ त्यो कहाँ भने यो बिचमा मेरो बाबुले ठ्याक्कै बोलाए, एउटा स्लाइड थियो सुरुमा, त्यो टाइप्समा चाहिँ अलिकति 10% भनेर माथि यस्तो पहाड जस्तो उमा कन्सियस माइन्ड भन्ने थियो, त्यहाँ मुनतिर चाहिँ सबकन्सियसलाई दुईवटा भाग, प्रि कन्सियस र अर्को के भन्नुभएको थियो, त्यो चाहिँ मिस भयो क्या मलाई।
हजुर
यहाँ बाबुले बोलाएर भन्थ्यो, त्यसले निस्किन पर्यो।
हजुर हजुर,
त्यो चाहिँ अलिकति थोरै हेर्न पाए हुन्थ्यो भन्ने।
ठिक छ।
ठिक छ सर, धेरै धेरै धन्यवाद सरलाई।
सरलाई मैले
किन स्लाइड यहाँले पाइहाल्नुहुन्छ है, हिजोको पनि बाँकी छ प्राथमिकता।
होइन, त्यो टाइप्समा अलिकति म्याम अलिकति त्यो सबकन्सियस चाहिँ प्रि कन्सियस र अर्को के भन्नुभएको थियो सरले, हो त्यहाँ अनकन्सियस भने जस्तो लागेर फेरि अनकन्सियस चाहिँ अलिक ऊ हो कि भनेर मलाई थोरै कन्फ्युजन भएर
सर त बुझ्नलाई के हो भने प्रि कन्सियस र अनकन्सियस पनि सबकन्सियसको पार्ट हो कि।
अनकन्सियसै होला।
भने अनकन्सियस।
अझै वैज्ञानिक कुनै स्कुल अफ थट वैज्ञानिकहरूले त्यसलाई प्रि कन्सियस र अनकन्सियस माइन्ड भनेर भनेको छ कि।
हजुर, ए नभए हामीले चाहिँ कन्सियस, सबकन्सियस अनि अनकन्सियस र सुपर कन्सियस भनेर चारवटा छुट्टै पढेको थियौँ
हामीले बुझ्न पर्ने केही पनि छैन सर, हामीले बुझ्न पर्ने होइन, हुँदैन। हामीले बुझ्न पर्ने कन्सियस माइन्ड र सबकन्सियस माइन्ड जम्मा त्यति, अरू नबुझौँ सर।
भने सुपर कन्सियस भनेको चाहिँ कन्सियसतिरै पऱ्यो।
सुपर पनि हुँदैन सर, सुपर पनि त्यो नजाउँ। कन्सियस माइन्ड चेतन मन र सबकन्सियस माइन्ड.
हजुर, ए भनेपछि
सबकन्सियस माइन्ड 90% शक्तिशाली, कन्सियस माइन्ड 10% शक्तिशाली भनेर मात्रै बुझौँ सर, अरूतिर नजाउँ सर, अरू दर्शनतिर नजाउँ।
अनकन्सियसलाई हामीले सबकन्सियस भन्छ नि। Okay, thank you, thank you, thank you very much sir, thank you.
हस्,
ल सरको जिज्ञासा पनि समाधान भयो। साँच्चीकै यो हाम्रो कन्टेन्टमा थिएन सर म्यामहरू। मलाई कस्तो भने अस्ति मेमोरी पावरको विषय हामीले अस्ति गर्दै गर्दाखेरि आजभन्दा केही समय अगाडि पक्कै पनि यहाँहरूलाई ताजै छ होइन। त्यति बेला चाहिँ अब चेतन मन र अवचेतन मनको बारेमा केही कुराहरू होइन कन्सेन्स र उसको अलिकति कुरा उठेको थियो, तर हामीले समय पारबन्दित गर्दाखेरि त्यति बेला दिन सकेनौँ। केही त्यसमा अलिकति प्लस पोइन्ट हुन्छ, यहाँहरूलाई पुनर्ताजा के हुन्छ, त्यसमा अलिकति छुटेका कुराहरू रिकभर हुन्छ कि भन्ने हिसाबले ठ्याक्कै आजको विषयवस्तु हाम्रो शीर्षकमा रहेको होइन, तर कनेक्टेड त्यससित मेमोरी पावरलाई कनेक्टेड दिँदा यो टिचरलाई एकदम जरुरी छ है, अलिकति ऊर्जा थप्छ कि भन्ने आशाले चाहिँ सरलाई मैले रिक्वेस्ट गरेर ल्याएको। यहाँले रुचाइदिनु भयो, धेरै खुसी लाग्यो सर म्यामहरू। यहाँको साँच्चीकै सकारात्मक यसरी ऊर्जा दिँदाखेरि भोलिका दिनमा पनि अलिकति एक्स्ट्रा लिएर आऊँ। खालि टिचर भनेको अलिकति अलिक फरक बाटोबाट जानुपर्छ, खालि कन्टेन्टभित्र कन्टेन्ट त त्यसै छँदैछ, हाम्रो किताब त त्यसै पनि पढिरहेको छौँ होइन, अलिकति बाहिरबाट गयो भने थप थप केही हुन्छ कि भन्ने आशाले चाहिँ आजको क्लासको आयोजना गरिएको। यहाँले रुचाइदिनु भयो, धेरै खुसी लाग्यो, धेरै धेरै धन्यवाद। सरलाई पनि धन्यवाद, यहाँहरू सम्पूर्णलाई, हामी सबैलाई धन्यवाद। दसैँको आज घटस्थापनाको दिन हाम्रो विजय हासिल भए जस्तो एउटा सकारात्मक ऊर्जाको सुरुवात भएको छ। पक्कै पनि सरले जस्तो हाम्रो चेतन मनले गर्न 10% मात्रै गर्दो रहेछ, अवचेतन मनमा त हाम्रा 90% कुराहरू छन्। ती कुराहरू हामी कल्पना किन गर्न छोड्ने, गर्ने नि सुख हामी त्यो कमसेकम यथार्थमा हुन नसक्ने हामी अवचेतन मनमा त गरौँ न होइन। त्यही कारणले गर्दाखेरि सुरुवात भएको छ, यहाँहरूले रुचाइदिनु भयो, धेरै खुसी लाग्यो। यतिन्जेलसम्म 9:27 गइसक्यो, हामी धेरै पछाडि गइसकेका छौँ। भोलि फेरि नयाँ विषयवस्तु नयाँ ट्रेनरका साथ उपस्थित हुने बाचाका साथ आजलाई चाहिँ हामी छुट्छौँ, तर 8 बज्नभन्दा 5 मिनट अगाडि जोडियो होला है त सर। 8 बज्नभन्दा जस्तो यहाँहरू सम्पूर्णको सबैलाई राम्रो होस्। शुभरात्रि,